वैदेशिक रोजगारीका लागि माल्टा र पोल्याण्ड पठाउने भनेर लोभ्याउने, रकम हात परेपछि बेपत्ता हुने एजेन्ट वा ठग मात्र नभएर यो प्रकरणमा काठमाडौँको बानेश्वरमा रहेको जेभियर वर्ल्ड एजुकेसन कन्सल्टेन्सीको संलग्नता रहेको दावी पीडितहरूले गरेका छन्। मासिक 1.5 लाखसम्म तलब हुने आश्वासन पीडितहरूलाई दिइएको थियो। वैदेशिक रोजगारीको नाममा ठगी गरिएको प्रमाणित हुँदा ठगहरू जाने भनेको सोझै जेल हो। यति हुँदा पनि उनीहरूको दुस्साहस कस्तो छ? धेरै युवाबाट लाखौं ठगी गरेका केही ठगहरू सम्पर्कविहीन बनेका छन्। ठगीको अर्को एक श्रृङ्खला यो रिपोर्टमा हेर्नुहोस्।
वैदेशिक रोजगारका लागि माल्टा र पोल्याण्ड पठाउने नाममा दलालबाट ठगिएका युवाहरू न्यूज 24 टेलिभिजनको सम्पर्कमा आएका छन्। आकर्षक रोजगारीको प्रलोभन देखाउँदै पर्वतका दिपेश लामिछाने, उदयपुरकी सुषमा राउत, गुल्मीका सन्देश थापाले युवाहरूबाट लाखौं रुपियाँ ठगी गरेर फरार भएका छन्। उनीहरूले काठमाडौँको बानेश्वरमा रहेको जेभियर वर्ल्ड एजुकेसन कन्सल्टेन्सीका सञ्चालक मिना शेरचनको संलग्नतामा ठगी गरेको पीडित युवाहरू बताउँछन्। पीडितहरूमध्ये रामेछापका रोजबहादुर तामाङ मिना शेरचनको कन्सल्टेन्सी मार्फत रोजगारका लागि जापान जाने तयारीमा थिए। त्यसका लागि उनी उक्त कन्सल्टेन्सीमा जापानी भाषा सिक्दै थिए। तर मिनाले उनलाई जापान पठाउन नसकेपछि युरोप पठाउने आश्वासन दिइन् र उनको भेट उदयपुरकी सुषमा राउतसँग गराइन्। सुषमाले भने पर्वतका दिपेश लामिछानेसँग भेट गराइन्। दिपेशले माल्टामा हाउसकिपिङ, वेटर र क्लिनरको काममा मासिक 1.5 लाखसम्म कमाई हुने प्रलोभन दिए। उनको प्रलोभनमा परेका तामाङले रामेछापकै अन्य 4 जना साथीभाइलाई दिपेशसँग सम्पर्क गराए।
उहाँले चाहिँ सुषमा राउत भन्ने चिन्नु भएको रहेछ। अनि सुषमा राउतले चाहिँ उहाँले काम गर्ने मान्छे चाहिँ दिपेश लामिछाने रहेछ उहाँसँगै। अनि उहाँहरू तिनजना मिलेर चाहिँ हामीलाई यस्तो यस्तो छ भनेर, माल्टाको यस्तो यस्तो डिमान्ड छ भनेर बोलाउनु भयो। अनि हामीले अब त्यही अनुसार बुझेअनुसार मैले साथीहरूलाई नि, मैले नै हो खासमा मबाटै उहाँ साथीहरूलाई नि 9-10 जना साथीहरूलाई भनेको होइन, अब यस्तो यस्तो छ अरे डिमान्ड, यस्तो यस्तो छ अरे, अब के गर्ने भनेर चाहिँ साथीहरू पनि बुझ्न जानुभयो होइन। अनि उहाँले भन्नुभयो यस्तो यस्तो छ पैसा, एक महिनाको 1-1.5 लाख कमिन्छ भनेर भन्नुभयो। अनि हुन्छ त 6 महिनामा हुन्छ भन्नुभएको थियो भन्न चाहिँ।
दिपेशले आफ्नो प्रलोभनमा पारेर रामेछापका खिमलाल तामाङबाट 5 लाख रुपियाँ, रोजबहादुर तामाङ, तीर्थबहादुर तामाङ, पञ्चमान तामाङ, लालकाजी तामाङबाट 4-4 लाख रुपियाँ सुषमा राउतको खातामा जम्मा गर्न लगाए। पीडितहरूमध्ये केहीले बैंक मार्फत त केहीले नगद नै रकम बुझाएका थिए। तर अफर लेटरदेखि भिसा समेत नक्कली भिडाएर दिपेश सहितको गिरोहले उनीहरूलाई माल्टा पठाउन नसकेपछि पैसा फिर्ता माग्दा दिपेशले पटक पटक भाका राख्दै ढाँट्ने मात्रै गरेका छन्।
तपाईँको सेलरी यति हुन्छ, महिना कमाइदिन्छ, 2 दिन छुट्टी, हप्तामा 2 दिन, ए मजाले ढुक्कले तपाईँले 1.5 लाख रुपियाँ कमाउनुहुन्छ भनेर यस्तो यस्तो कुराहरू गर्नुभयो क्या। अनि हामी पनि अब मक्खै पऱ्यो, अब सोझ मान्छे होला नि भनेर।
20-22 दिनमा तपाईँहरूको हुन्छ भन्ने कुरा गर्यो।
होइन, 15 दिनदेखि 20 दिन एक महिनाभित्रमा भिसा कन्फर्म हुन्छ भनेको थियो।
20-22 दिन हुन्छ भने सर एक महिना कट्यो, 2 महिना कट्यो, 3 महिना कट्यो, भएन सर।
पैसा ब्याजमै निकालेको होइन, सबै ब्याजमा निकालेर अब अहिले गाउँमा जानु सक्ने अवस्था छैन सर। अब गाउँमा सबै पैसा तिर के अरे माग्ने भयो नि त सरहरूले होइन, त्यही भएर गाउँमा पनि जानु सकेको छैन। हामी अहिले यस्तै अलपत्र परेर बसिरहेको छौँ।
यही गिरोहले पोल्याण्ड पठाउने भन्दै सिन्धुलीका युवाहरूलाई पनि ठगी गरेको पाइएको छ। गिरोहले युक्रेनको बाटो हुँदै पोल्याण्ड पठाउने भन्दै सिन्धुलीका उमेश नेउपानेबाट सबैभन्दा बढी 12 लाख रुपियाँ असुलेको छ। त्यस्तै रेवती रमण पहाडी, सुजन बुढाथोकी, माधव ढुङ्गेलबाट पनि 8-8 लाख रुपियाँका दरले रकम असुलेको छ। उनीहरूलाई सन्देश थापाले साइनेक्स एजुकेसन कन्सल्टेन्सी मार्फत पोल्याण्ड पठाइदिने भनेका थिए। तर अहिले वसुन्धरामा रहेको उक्त कन्सल्टेन्सी समेत बन्द भइसकेको पीडितहरू बताउँछन्।
नेपालबाट उडाउँछु भनेर नेपाल आइयो। नेपाल आउँदाखेरि अब त्यही नेपालमा नि अब युक्रेन त बन्द छ। अनि त्यसपछि उसले चाहिँ युक्रेनको भिजाले गर्दा नेपालबाट जान नदिएपछि अनि हामीले त्यो प्रोसेसहरू क्यान्सल गरिदिएर।
यहाँनिर युक्रेनको भिजा गर्न भिएफएक्स गर्न गएको छौँ। अनि त्यहाँ ल अब यो कुरो कता लिक हुन्छ नभन भनेर कसैलाई घरमा भन्नै नदिने, भयो भने तेरो भिजै आउँदैन, त हुँदै हुँदैन। हजुर, दिपेश लामिछानेले। अनि भएपछि उसैले त्यही मार्फत चाहिँ ल अब तिमीहरूको नहुने भयो भन्ने ऊ भएपछि उसले चाहिँ हामीलाई सन्देश खगामी मगर भन्ने गुल्मीका हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई भेटाइदिनु भयो।
इन्डिया बोलाएर इन्डियाबाटै फ्लाइट गर्ने भनेर इन्डिया गयौँ। इन्डिया गएपछि अब टिकट सिकट देखायो, अब त्यो त डुप्लिकेट देखायो कि के देखायो नि, सबै पैसा दियो, लास्टमा मान्छे भागिदियो। 6 महिना जति हामीलाई त्यहाँनिर राख्यो इन्डियामा, 6 महिना जति। हामी महिपालपुर।
दलालहरू सम्पर्कविहीन, कन्सल्टेन्सी भन्छ हाम्रो कमजोरी होइन। यी युवाहरूबाट लाखौं रकम असुलेर दिपेश, सन्देश र सुषमा अहिले सम्पर्कविहीन छन्। बानेश्वरमा जेभियर वर्ल्ड एजुकेसन नामक कन्सल्टेन्सी चलाइरहेकी मिना शेरचन भने आफ्नो कमजोरी नभएको भन्दै पन्छिने गरेकै छन्। यता देशमा रोजगारी नपाएर ऋण काटेर भए पनि विदेश जाने तयारीमा रहेका युवाहरू दलालबाट ठगिएपछि 1.5 वर्षदेखि रणभुल्लोमा परेका छन्।
अहिले हामी जस्तोले चाहिँ अब युवाहरूले चाहिँ केही रोजगारी पाउन सकेका छैन।
अब हामी घर परिवारमा गरौँ भने, घरमा काम गरौँ भने, घरमा के अरे किसान गरौँ भने किसानको नि अवस्था केही छैन।
विदेश जानुबाहेक विकल्प केही छैन भन्नु पऱ्यो सर। विदेश जानु।
अब विदेश जाउँ भने अहिले यसरी ठगिरहेछ, अब अहिले यसरी ठगिरहेछ, गाउँ घरमा जान सकेको छैन।
पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी गरेका छन्। दलाललाई नियन्त्रणमा लिएर आफूहरूको क्षतिपूर्ति दिलाइदिनुपर्ने माग पीडितहरूको छ।